नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने आज भाद्र कृष्ण अष्टमी अर्थात् कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमी किन मनाइँदैछ अहिलेसम्म र कसरी मनाइँदैछ, यही सन्दर्भको यो सामग्री।
प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्री कृष्ण जन्माष्टमी पर्व शुक्रबार भगवान श्री कृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रणेता श्री कृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्री कृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। श्रीकृष्ण जन्माष्टमीको दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, काठमाडौँको पूर्वी भेग स्थित गोठाटारमा रहेको नवतन धाम र देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथयात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। जन्माष्टमीका दिन विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति संगीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पूरा हुने धार्मिक विश्वास छ।
त्यही भएर आज चाहिँ कृष्ण अष्टमीको दिन जन्म भएको हुनाले भगवान कृष्णले चाहिँ यो हाम्रो धर्म हुन्छ नि, त्यो धर्म संस्कृति चाहिँ कृष्ण भगवानको उसमा मानिँदैछ, यो मान्नेको हो। त्यही हुनाले यो कृष्ण अष्टमी चाहिँ मान्ने पहिलेदेखि नै परम्परा चल्दै आएको हुनाले हामीले चाहिँ यो कृष्ण अष्टमी मान्ने परम्परा भइरहेको।
कृष्ण भनेको चाहिँ नि हाम्रो देशको चाहिँ नि महापुरुष चाहिँ नि हुन् होइन। अब त्रेतायुगी कुन युगको चाहिँ नि हाम्रो महापुरुष हुन्। त्यही भएर उहाँको चाहिँ अब धेरै नै शक्ति र आस्था चाहिँ हामी हिन्दूहरूमा चाहिँ ठुलो छ। त्यही भएर यो आस्था चाहिँ हामी अब बाँचुन्जेल चाहिँ हामीलाई रहिरहन्छ।
बाजेले मानिआएको, हामी पनि भगवान् कृष्णजी भगवान्लाई आस्था राख्न अलिकति कृष्णको ध्यान गर्नलाई अनि आएको हो।
कृष्ण अष्टमीमा त्यही हो, अब कृष्ण भगवानको पूजाआजा गरिन्छ। अब आफूले चाहेको इच्छाको कृष्ण भगवानको सामु राख्ने, त्यही हो।
ऋषिमुनिले कृष्ण आर्जन गरेको हाम्रो देश जाने र कृष्ण भगवान देवताहरूको सबै कृष्ण आराधना गर्नुपर्छ। पञ्चायन देवता भनेर बनेको हो भने र कृष्ण भगवानलाई पूजापाठ गर्नु आज नितान्त जरुरी छ। जन्मदिन हो आज कृष्ण।
यो आस्था हो होइन, राखेको अब परापूर्वकालदेखि हाम्रो चाहिँ परापूर्वकालदेखि बाजे बज्यैहरूले गरेर राखेको होइन, त्यसैलाई चाहिँ निरन्तर दिन खोजेको।
पूजा गर्न आएको, पूजा गर्न नसक्ने बाहिरबाट दर्शन गरेर फर्किने भयो, आत्मामा छ भनेर।
हजुर। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा आजको दिन श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। कंसले कारागारमा बन्दी बनाएको अवस्थामा देवकीबाट कृष्णको जन्म भएको थियो। चारैतिर सेनाको कडा सुरक्षा हुँदा पनि विष्णुको मोहित पार्ने शक्तिका कारण कृष्ण जन्मिएका बेलामा सबै सैनिक निन्द्रामा परेका थिए। त्यसै बेला आकाशवाणी मार्फत वासुदेवलाई नवजात शिशु कृष्णलाई वृन्दावन स्थित मित्र नन्दका घरमा पुर्याऊ भन्ने आकाशवाणी भएको थियो। यही मोहित पार्ने शक्ति भएका कारण आजको रात्रिलाई मोहरात्रि पनि भन्ने गरिएको छ।
वासुदेव नन्दका घरमा गई कृष्णलाई त्यही छाडी त्यही दिन जन्मिएकी बालिकालाई लिएर आएपछि मात्र सैनिक बिउजिएको प्रसंग महाभारत ग्रन्थमा उल्लेख छ। श्री कृष्णले नै पापका पर्याय बनेका मामा कंसको वध गरी हजुरबुबा उग्रसेन, माता पिता देवकी एवं वासुदेवलाई कारागार मुक्त गरेका थिए। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृति स्वरूप जन्माष्टमी पर्व मनाउने गरिएको हो। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा पनि दिएका थिए।
चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरण सहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका 32 वटै वडा कार्यालयका वडा सचिव, इन्जिनियर, लेखापाल लगायतलाई महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि तालिम सम्पन्न भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले वडा कार्यालयमा कार्यरत कर्मचारीहरूलाई आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरेको छ। वडा कार्यालयमा कार्यरत वडा सचिव, लेखापाल, प्राविधिक इन्जिनियर लगायतका कर्मचारीहरूलाई तालिम प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधिले नीति निर्माण गर्ने भए पनि कर्मचारीले त्यसको कार्यान्वयन गर्ने भएकाले बजेट कार्यान्वयनका लागि कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो।
र नीति बनाउँदाखेरि हरेक आर्थिक वर्षमा नीति फेरिन पनि सक्छ। हिजो जे गरिरहेका छौँ अर्को आर्थिक वर्षमा त्यही नहुन पनि सक्छ। सबै मामलामा नीति फेरिन सकिन्छ। त्यो बेलाको सुरुको हामीले गरेको नीतिमा धेरैजसो निरन्तरता पाइरहेका छौँ भने समयक्रममा भोग्दै जाँदाखेरि, गर्दै जाँदाखेरि तत्कालीन केही नीतिहरू पनि थपिन पनि सक्छन्। त्यो बेला पहिला कार्यान्वयन गरेका नीतिहरू केही हटेका पनि हुन सक्छन्। त्यसकारण हामीले यो आर्थिक वर्षमा के के नीति बनायौँ त्यो बारे हाम्रो किताब भर्खर आइसकेको छ।
सरकारको कामको मूल्याङ्कन वडा कार्यालयले गरेको कामको प्रगतिको नतिजाले देखाउने भएकाले स्थानीय निकायले विकासका काम चुस्त भई गर्नुपर्ने महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेको भनाइ थियो। साथै वडामा काम गर्ने कर्मचारीका पनि विभिन्न समस्या भएको र ती समस्याको समाधानका लागि कर्मचारी स्वयं अग्रसर हुनुपर्ने बताउनुभयो।
तपाईहरुले पनि ट्याक्स तिर्नुहोला, अरूहरूले पनि ट्याक्स तिर्नुपर्छ, तिर्नुहुन्छ, तर त्यो ट्याक्सको चाहिँ सदुपयोग भएन भने त्यो के हुन्छ भने ट्याक्स पेयरको एउटा चाहिँ पीडा हुँदो रहेछ क्या। मैले ट्याक्स चाहिँ तिरेँ तर ट्याक्स तिरे अनुसार चाहिँ मैले सेवा सुविधा पाइनँ भन्ने खालको अवस्था भयो भने त्यो अवस्था चाहिँ राम्रो होइन। र मैले ट्याक्स तिरेको पैसाको सही सदुपयोग हुनुपर्छ र कुन कुन ठाउँमा खर्च भयो र कुन कुन प्रक्रियामा खर्च भयो त्यो ट्याक्स तिर्ने मान्छेले थाहा पाउनुपर्छ।
2 दिनसम्म सञ्चालन भएको कार्यक्रममा पहिलो दिन 1 वडादेखि 16 सम्मका र दोस्रो दिन बाँकी सम्पूर्ण वडाका कर्मचारीलाई तालिम प्रदान गरिएको थियो।
कार्यक्रममा बजेट नीति तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी कानूनी व्यवस्थाका बारे बसन्त आचार्य, सार्वजनिक निकायहरूको योजना सञ्चालनमा अनुगमनका तथा मूल्याङ्कन व्यवस्थाका बारेमा रामबहादुर थापा र बजेट नीति तथा कार्यक्रम कार्यान्वयन सम्बन्धमा बुद्धरत्न मानन्धरले कार्यपत्रका साथ प्रशिक्षण गर्नुभएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको चमती जग्गा एकीकरण आयोजनाको उपसमितिको बैठक सम्पन्न भएको छ। बैठकमा के के भए यसै सन्दर्भमा तयारी पारेको यो अर्को प्रसङ्ग।
काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बिहिबार चमती जग्गा एकीकरण आयोजना जग्गा व्यवस्थापन उपसमितिको बैठक सम्पन्न भएको छ। बैठकमा आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट, नीति तथा कार्यक्रम, आयोजनाको प्रगति विवरण, विष्णुमती नदी किनारामा 11 मिटर बाटोको मापदण्ड, जग्गाको मूल्य पुनरावलोकन लगायतका अन्य विविध विषयमाथि छलफल भएको थियो। चमती जग्गा एकीकरण आयोजनाको समस्या उपसमिति गठन गरी समाधान गर्नुपर्ने प्रमुख शाक्यको भनाइ थियो।
दुईटा समिति चाहिँ बनाउँ, उपसमिति छ, उपसमितिले अर्को बैठकसम्ममा त्यो रिपोर्ट पनि ल्याउने र यहाँबाट आधिकारिक रूपमा पत्र नै पठाएर उसले पनि त्यहाँ छलफल गर्न पाओस्। यहाँ बोलाउँदाखेरि मैले तयार गर्न भ्याएको छैन, बोलाएँ आइदिएँ, मैले सल्लाह गर्न भ्याएको छैन भनेपछि फेरि एकपल्ट अर्को बैठक जाने।
चमती जग्गा एकीकरण आयोजनाको समस्या समाधानका लागि बिहिबार नै दुईवटा उपसमिति गठन गरिएको छ। गुठी सम्बन्धी समस्या समाधान गर्न वडा 16 का अध्यक्ष मुकुन्द रिजालको संयोजकत्वमा र रावल प्रतिवेदनमा वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलको संयोजनमा उपसमिति गठन गरिएको छ। बैठकमा महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोल तथा 16 का वडा अध्यक्ष मुकुन्द रिजालले विधि, पद्धति र नियमसंगत ढंगले काम गरेमा आयोजनालाई चाँडै नै सम्पन्न गर्न सकिने बताउनुभयो। बैठकमा आयोजनामा भएका प्रगतिबारे आयोजना प्रमुख रामबाबु महतोले जानकारी गराउनु भएको थियो।
भनेर हामीले टेन्डर आह्वान गऱ्यौँ र टेन्डर आह्वानबाट 24.5 करोडको ठेक्कामा 25% घटेर भ्याट र ओभरहेड बाहेक 16 करोड 21 लाखमा स्वीकार गरेको छ। त्यो हिमालयन जेबी, गौरी शङ्कर हिमालयन जेबीसँग ऊ भइसकेको छ, के सम्झौता भइसकेको छ र सो अनुसारको हामीले 76/2/6 मा 2 वर्षको कार्यावधि दिएर हामीले उहाँलाई चाहिँ कार्यादेश पनि दिइसकेका छौँ।
चमती जग्गा एकीकरण आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ विक्रम सम्वत 2058 सालमा सुरु गरिएको हो। 1200 रोपनी भन्दा बढी क्षेत्रफल ओगटेको आयोजना महानगरको वडा नम्बर 15 र 16 मा पर्दछ। गत जेठमा आयोजना क्षेत्रभित्र सुरु गरिएको सडक पिच गर्ने कार्य 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।